नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार केही दिन पछाडि चाहिँ अलिकति फेरि पनि माथि जाने कोसिस गरेको छ। झन्डै सपोर्ट लेभल जुन ट्रेन्ड लाइन सपोर्ट थियो त्यो ट्रेन्ड लाइन सपोर्टबाट मार्केट उठ्ने कोसिस चाहिँ गरिरहेको छ। 2657 आसपासमा चाहिँ अहिले बजार हामी देख्न सक्छौँ भने आज लगभग 8 अर्ब 70 करोड हाराहारीमा कारोबार हामी देख्न सक्छौँ। 191वटा कम्पनीले कमाउँदै गर्दा 56वटा कम्पनीले गुमाएका छन् भने एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा बिपिसिएल, मकर, पियोर, डोल्टी, बिएचडिसी रहेको छ भने टप लुजरमा एसएपीडिबिएल 8.61%ले देख्न सकिन्छ। बिइडिसी 8.18 र एमएलबिबिएलले पनि 5.28%ले गुमाएको छ। टप टर्नओभरमा राजी, युपिसिएल, बिपिसिएल छन् भने टप भोल्युममा युपिसिएल, एनजिपिएल, एकेपिएल, जिएचएल र बिपिसिएल रहेका छन्। टप ट्रान्जेक्सनमा ओएमपिएल र बिपिसिएल हामी देख्न सक्छौँ भने सब इन्डेक्सहरूमा आजको दिनमा यदि हेर्नुहुन्छ भने प्राय सब इन्डेक्सहरूले कमाएका छन्। हाइड्रो पावरमा झन्डै 2.5%को ग्रोथ हामी देख्न सक्छौँ भने अदर इन्डेक्स पनि 2.75%ले कमाएको छ। त्योभन्दा बाहेक इन्भेस्टमेन्ट सेक्टर 1.29 र ब्याङ्किङ 0.59, फाइनेन्स 0.87%ले कमाएको छ। आज होटल र लाइफ इन्सुरेन्सले केही गुमाएका छन् भने बाँकी सबैले कमाएका छन् भन्ने कुरा देखाउँछ मार्केटले। अब यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा पनि लाग्नेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी चाहिँ जोखिमयुक्त छ। बजारमा आजको क्यान्डल मार्फत हामी जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला बजार अब हिजोको भोल्युमभन्दा आज कम नै हो भोल्युम, तथापि जुन मार्केट साइडवेज मार्केट भनिरहँदाखेरि साइडवेज मार्केटले जुन लोहरू बनाइरहेको छ त्यो लोभन्दा चाहिँ मार्केट चाहिँ माथि छ। भनेको मतलब अघिल्लो लोभन्दा माथि नैबाट त्यहाँ फर्कने कोसिस चाहिँ गरिरहेको छ, जसलाई हामी हायर लो पनि भन्छौँ। हायर लो क्रिएट गर्दै अगाडि बढ्दै गर्न खोजेको छ भन्ने कुरा देखिन्छ। तथापि केही महिना यता बजारले 2700 को लेभल लगभग 2775को लेभलसम्म पुगेको थियो इन्टरडेमा, तथापि त्योभन्दा माथि भने जान सकिरहेको अवस्था छैन भने लोमा अघिल्लोचोटि 2605 र 2600 2605को लेभल बनाउँदै गर्दाखेरि योपालि भने लगभग 2625को हाराहारीबाटै मार्केटले केही लेभलमा बाउन्स लिने कोसिस चाहिँ गरेको छ भन्ने कुरा देखिन्छ। त्यसो हुँदाखेरि यो पनि हायर लो नै हो र यो हायर लोले मार्केटलाई अब केही समय फेरि पनि माथि लान सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। यो एउटा सिजन पनि हो जुन सिजनमा सेयर बजारमा अलिकति आकर्षण हुने गरेको छ। जेठ, असार, साउन को महिनालाई केही बुलिस महिनाको रूपमा पनि चिन्न सकिन्छ। त्यसरी हेर्दाखेरि बजार एउटा पोजिटिभ सेन्टिमेन्टसहित अगाडि बढ्न कोसिस गर्दैछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। फिबोनाची माथिबाट तलको अवस्था यदि हेर्नुहुन्छ भने जुन 0.23को लेभल छ त्यो लेभललाई ब्रेक गर्न भने सकिसकेको अवस्था छैन भन्ने कुरा देखाएको छ। भने इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरूमा नेप्सेमा मुभिङ एभरेजभन्दा अहिले पनि तल नै छ नेप्से भन्ने कुरा देखाउँछ। आरएसआई पनि लगभग हायर लो बनाउँदै तल आउँदै माथि जाने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ भने एमएसिडीमा तपाईँले हेर्न सक्नुहुन्छ पोजिटिभ क्रसओभर पछाडि नेगेटिभ आएको थियो, तथापि त्यो टिक्न नपाउँदै अब पोजिटिभ हुनेवाला चाहिँ देख्न सकिन्छ भन्ने कुरा यसले देखाउन खोजेको छ। भने इन्डिकेटरहरूमै अरू इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने अहिले सुपर ट्रेन्डभन्दा तलै छ, तर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा ठ्याक्कै आज रेसिस्टेन्ट लिएको छ। यो अब रिटेस्ट मात्रै हो अथवा यस साँच्चीकै यही लेभलबाट मार्केट बाउन्स लिन्छ त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा बुझ्न सकिन्छ। भने स्टोकास्टिक नेगेटिभ छ, यहाँ लेभलबाट केही लेभलमा पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ स्टोकास्टिकले देखाएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अहिलेको लागि हामीले 2625कै लेभललाई एउटा सपोर्ट लेभल मानेर यदि यो बोलिङ्गर ब्यान्डले मिडल ब्यान्डलाई रिटेस्ट मात्र गर्न गएको हो भने प्राइस चाहिँ योभन्दा तल आयो, यदि 2625 26को लेभलभन्दा तलतिर आयो भने त्यसलाई अलिकति नेगेटिभली मान्न सकिन्छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ भने त्योभन्दा माथि नै बस्दाखेरि भने पोजिटिभ सेन्टिमेन्ट नै कायम हुन सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। हामीले नेप्सेलाई एआई स्मार्ट ओइल प्रोबाट पनि हेरिरहेको छौँ। एआई स्मार्ट ओइल प्रोबाट हेर्नुहुन्छ भने पनि लगभग मैले अघि भनेकै कुराहरू जुन ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनलाई सपोर्ट लिँदै मार्केट माथितिर बढेको हामी देख्न सक्छौँ भने 2640देखि 2670को लेभलको जुन सपोर्ट छ, यो सपोर्टमा छ अहिले बजार साइडवेज छ। यदि यो सपोर्टलाई टेकेर माथितिर बढ्छ भने एटलिस्ट 2800सम्मको एउटा टार्गेट एचिभ गर्न चाहिँ सक्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ। र यहाँदेखि यदि हेर्नुहुन्छ भने यहाँ फुकेको छ, यहाँ केही खुम्चिँदै मार्केट चाहिँ माथितिर गइरहेको छ भन्ने कुरा देखाउँछ। यो आफैमा एउटा पोजिटिभ सिग्नल चाहिँ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने इन्ट्राडे रूपमा बजारलाई हेर्नुहुन्छ भने आजको दिनमा इन्ट्राडेमा के भयो त त्यो पनि हामी हेर्छौँ। बजारको इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने यो बजारमा लगभग आजको 4 घन्टा चाहिँ पोजिटिभ नै रहिरह्यो। फर्स्ट आवरमा माथि गयो, केही तल आउने कोसिस गर्यो, तर सेकेन्ड थर्ड फोर्थ आवरमा मार्केट चाहिँ राम्रोसँग माथि गएको छ भन्ने कुरा देखिन्छ। बजारले समग्रमा हामीलाई देखाउन खोजेको छ। अब आजको बजारमा इन्भेस्टमेन्ट सेक्टर पनि छ, कमाउने सेक्टर। इन्भेस्टमेन्ट सेक्टरको बारेमा पनि हामी जानकारी गराउँछौँ के छ भनेर देखाउनको लागि भने अर्को सेक्टरको रूपमा मैले अघि भनेको सेक्टर जस्तो हाइड्रो झन्डै 2.47%ले कमाएको छ भने हाइड्रोमा के छ, अदरमा के छ त्यो पनि हामी सरसर्ती हेरिहाल्छौँ है त। हाइड्रो पावरमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ, हाइड्रो पावरको जुन रेसिस्टेन्स जोन छ, रेसिस्टेन्स जोनलाई चाहिँ फेस गरेको छ भन्ने कुरा देखिन्छ। सुपर ट्रेन्डभन्दा नेगेटिभ छ, जुन मिडल ब्यान्ड छ मिडल ब्यान्डभन्दा माथि गइसकेको छ, विथ भोल्युम नै सुपर मिडल ब्यान्डभन्दा माथि सस्टेन हुने कोसिस चाहिँ गरेको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने मुभिङ एभरेज भन्दा माथि छ, आरएसआई पनि 60 भन्दा माथि लगभग 60को लेभलमा पुगेको छ भने एमएसिडीमा पोजिटिभ क्रसओभर सहित हिस्टोग्राम बढ्दो क्रममा चाहिँ देखिएको छ भन्ने कुरा बुझिन्छ भने अर्कोतर्फ इन्डिकेटरहरूकै कुरा गर्ने हो भन्दा पनि इन्डिकेटरहरू प्राइस एक्सनबाट हेर्नुहुन्छ भने यो जुन हाई जोन छ, यो हाई जोन 3682को लेभल, यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। विगतको 3 दिनदेखि बजारले विथ भोल्युम चाहिँ राम्रोसँग मार्केट बढेको छ भन्ने कुरा हाइड्रो पावर सेक्टरले देखाएको छ यहाँनिरबाट यदि हेर्नुहुन्छ भने। र यसमा पनि मार्केट जुन अघिल्लो लो थियो, अघिल्लो लोभन्दा माथिबाटै फर्किएको छ, 3370को लेभलभन्दा माथिबाटै लगभग 3390-95को लेभलबाट फेरि मार्केट चाहिँ फर्किएको छ भन्ने कुरा यसले देखाउन खोजेको छ। यो चाहिँ हाइड्रो पावर सेक्टर हो भने अब अदर इन्डेक्सको बारेमा पनि हामी हेर्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहँदै हुनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यहाँनिर अर्को इन्डिकेटर भनेको अदर इन्डेक्स हो। अदर इन्डेक्सलाई यदि हेर्नुहुन्छ भने अदर इन्डेक्समा आज विशेष गरेर बजार यो जुन लो बनाएको छ त्यो लो पछाडि हायर लो बनाएर फेरि पनि बाउन्स लिन कोसिस चाहिँ गरिरहेको छ। यसमा पनि मार्केटको ओभरअल अवस्था हेर्दाखेरि जुन लोअर लो र लोअर हाई बनाउँदै गइरहेको केसमा यहाँनिर भने लोअर हायर लो बनाएर मार्केट केही बाउन्स लिन कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। अदर इन्डेक्सलाई अहिलेसम्मलाई पर्खेर हेरेकै अवस्थामा छ भन्ने कुरा देखिन्छ। रिस्क लिँदाखेरि 2224को लेभललाई सपोर्ट मानेर त्योभन्दा मुनिको स्टप लसमा स्टप लस गर्न सक्ने गरी रिस्क लिन चाहिँ सक्नुहुन्छ भन्ने कुरा अदर इन्डेक्सले देखाउन खोजेको छ भने अब इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने investment sector overall sector bullish नै छ। यो जुन हाई बनाएको थियो त्यस पछाडिको अवस्था यदि हेर्नुहुन्छ भने बुलिस यात्रामै छ भन्ने कुरा देखिन्छ। आज राम्रोसँग बढेको छ भने यहाँनिर मुभिङ एभरेजभन्दा माथि नै हामी देख्न सक्छौँ भने आरएसआई पनि हायर लो बनाउँदै माथितिर छ, एमएसिडीमा पोजिटिभ क्रसओभर यसमा देखिसकेको छ भन्ने कुरो बुझ्न सकिन्छ भने अर्कोतर्फ स्टोकास्टिक पोजिटिभ छ र बोलिङ्गर ब्यान्डभन्दा मिडल ब्यान्डमा सस्टेन गरेर माथितिर जाने कोसिस चाहिँ गरेको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टर पनि एउटा राम्रो सेक्टर बन्ने कोसिस चाहिँ गर्दैछ भन्ने कुरा आज पनि देखिएको छ। र समग्र मार्केटको अवस्थाबारे मैले जानकारी दिने कोसिस गरेँ। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानु होला भन्दै अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु। तबसम्मको लागि हस्त नमस्ते।